हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ अनि प्रार्थनाद्वारा आजको वचनलाई हामी सुरु गर्नेछौँ। मसँग तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। जिउँदो पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले यो सुन्दर समय हामी सबै मानिस जातिको निम्ति सृष्टि गरेर दिनुभएको छ। यो दिनहरूमा तपाईँको महिमा अनि तपाईँको आराधना गर्नलाई हो। अनि हे परमेश्वर बुवा, हामी भवनमा हामी सबै मण्डली परिवार भेला भएका छौँ, तपाईँको आराधना र तपाईँको महिमा गरेका छौँ अनि हामी तपाईँको पवित्र शास्त्रबाट तपाईँको जिउँदो वचनलाई पनि सुन्नेछौँ। यो जिउँदो वचन बोल्नको निम्ति तपाईँले मलाई सहायता गर्नुहोस्। तपाईँ मेरोद्वारा, म माध्यमद्वारा बोल्नुहोस्। आजको मण्डलीहरूको आवश्यकताको वचन तपाईँले बोल्नुहोस्। यो वचनहरूमा सबैको ध्यान केन्द्रित भएको होस्। यो वचनद्वारा मानिसहरूको हृदय नवीकरण अथवा मानिसहरूमा साँच्चै नै जोस जाँगर उमङ्गहरू आउन सकेको होस् भन्दै आशिष माग्छौँ यीशुको नाउँमा, आमेन। हुन्छ, हामीले गएको हप्तामा के हेरेका थियौँ? गएको हप्तामा चाहिँ हाम्रो विरोधीहरूलाई हामीले बोल्ने बाटोहरू दिनु हुँदैन है। किन हाम्रो विरुद्धमा आज संसारको मानिसहरू बोलिरहेको छ? किन आज ख्रीष्टको विरुद्धमा मान्छेहरू बोलिरहेको छ? किन ख्रीष्टमा मानिसहरू आउन चाहिरहेको छैन भन्दा हामीले उनीहरूलाई त्यो भन्ने बाटो दिने जीवनहरू जिएको कारणले गर्दाखेरि अनि हामी चाहिँ परमेश्वरको वचन विरुद्ध विढङ्गले जिएको कारणले गर्दा आज मण्डलीहरू फसाउन सकेको छैन भन्ने कुरा हामीले सुनेका थियौँ अनि त्यो कुराहरू हामीले बुझेका थियौँ। आज चाहिँ मैले तपाईँहरूलाई उत्पत्ति 4 अध्यायबाट कैन र हाबिलको जीवनबाट तपाईँहरूलाई म केही परमेश्वरको वचनहरूद्वारा भन्न चाहन्छु। मैले परमप्रभुबाट जुन प्रकाशहरू पाएको छु, मैले परमेश्वरको वचनद्वारा जुन कुरोहरू जानेको छु, त्यो कुरो चाहिँ म तपाईँहरूलाई आज भन्नेछु। अनि कतिचोटि वचनहरू चाहिँ हामीले सोचे जस्तो मिठो मात्रै हुँदैन, वचन कहिलेकाहीँ तितो पनि हुन्छ। अनि मलाई पनि पढ्दै गर्दा मलाई पनि तितो लाग्छ, ओहो यसो नभनिदिएको भए त हुन्थ्यो नि भने जस्तो त हुन्छ। तर परमेश्वरको वचनले के भन्छ? हो भने हो, होइन भने होइन। अनि परमप्रभुको वचन चाहिँ हाम्रो आत्माको सुधारको लागि हो भन्छ। अनि म के भन्छु, जब जब परमेश्वरको वचन पढ्छु अनि मैले पढ्दै जाँदाखेरि मलाई पनि छुन्छ, एकदम मलाई पनि मेरो हृदय अमिलो भएर आउँछ। अनि म के भन्छु, प्रभु धन्यवाद, तपाईँको वचनले मलाई छोएको छ, मेरो सुधारको निम्ति आएको छ, तपाईँ चाहिँ मेरो उपस्थितिमा हुनुभएको छ, तपाईँलाई महिमा भएको होस् भनेर म चाहिँ यसरी फेरि ती वचनले भने अनुसारको जीवन जिउनतर्फ मेरो कदमहरू चाल्नेछु। हालेलुया। अनि यहाँनिर चाहिँ विशेष गरी कैन र हाबिलको बारेमा हामीहरूले उत्पत्तिको 4 अध्यायमा पाउँछौँ। अनि कैन र हाबिल चाहिँ आदम र हब्बाको सन्तानहरू हो, जसलाई परमेश्वरले अदनको बगैँचाको निम्ति त्यहाँनिर रेखदेख गर्नको निम्ति परमेश्वरले मानिसहरूलाई पहिलो मानिसहरू सृष्टि गर्नुभएको थियो। अनि ती मानिसहरूले चाहिँ परमप्रभुको वचन विरुद्ध जिएको कारणले गर्दा उनीहरूमा परमेश्वरले राखिदिनु भएको पहिलो न्याय चाहिँ मृत्यु चाहिँ मानिसको घरानामा प्रवेश गरेको छ। किनभने उनीहरूले परमेश्वरको विरुद्धमा काम गर्नु नै त्यो एउटा पाप थियो। अनि त्यो पापले चाहिँ उनीहरूलाई परमेश्वरदेखि अलग गर्यो। अनि परमप्रभुले मानिसहरूको जीवनमा मृत्यु दिनुभयो। अनि त्यो चाहिँ मानिसको जीवनमा आएको शारीरिक पहिलो मृत्यु थियो। अनि त्यो मृत्यु चाहिँ मानिसको घरानामा प्रवेश गरेको थियो। हो, त्यो कैन र हाबिल चाहिँ यहाँ अहिले हामीले हेर्दै गरेको कैन र हाबिल चाहिँ त्यही व्यक्ति आदम र हब्बाको पहिलो र दोस्रो सन्तान हो। अनि उनीहरूको बारेमा हामी आज हेर्दैछौँ। आज म 30 मिनट या 35 मिनटसम्म परमेश्वरको वचन बोल्नेछु। यो तपाईँलाई एकदमै बुझाउन म चाहिरहेको छु, तपाईँले ध्यान दिएर बुझिदिनुहोस्। आजको वचन तपाईँहरूको लागि अनि मेरो लागि अनि हामी सबैको लागि हो। यहाँ यसरी भन्छ, आफ्नै स्वास्नीसित आदामको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेत किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगलबाट पहिलो जन्मेका पाठाहरूको बोसोको भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र तिनको भेटी ग्रहण गर्नु भएन। ध्यान दिएर सुन्नुहोस् है, फेरि म पढ्नेछु। तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिलो जन्मेको पाठाहरूको बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र तिनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र तिनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्? यहाँ कसले सोध्दैछ प्रश्न? परमप्रभुले कैन रिसाएको कारणले गर्दा परमप्रभुले अब कैनलाई भन्दैछ, तँ किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र भनेर भन्दछ। यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र भनेर परमप्रभुले भन्दै हुनुहुन्छ। तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकाइमा ढुकिबस्छ, त्यसको इच्छा त प्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नुपर्छ। परमप्रभुले कैनलाई सल्लाह दिँदै हुनुहुन्छ। कैनले आफ्ना भाइ हाबिललाई भने, जाऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। तब परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठालो हुँ र? परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेछ। त अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उगार्यो। तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जनी दिने छैन। तँ पृथ्वीमा एक बिना चैनको डुलुवा हुनेछस्। कैनले परमप्रभुलाई भने, मैले सहनै नसक्ने कडा दण्ड मलाई भयो। हेर्नुहोस्, आज तपाईँले मलाई यस भूमिबाट निकालिदिनुहुन्छ र तपाईँको उपस्थितिबाट मैले लुक्नु पर्नेछ। म पृथ्वीमा बिना चैनको डुलुवा हुनेछु र मलाई फेला पार्ने जोसुकैले मलाई मार्नेछ। तर परमप्रभुले तिनलाई भन्नुभयो, त्यसो होइन, जसले कैनलाई मार्छ त्यससित 7 गुणा बदला लिनेछ। अनि कैनलाई कसैले फेला पारेर नमारोस् भनी परमप्रभुले तिनीमाथि एउटा चिन्ह लगाइदिनु भयो। तब कैन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न लागे। आफ्नी स्वास्नीसित कैनको सहवास भयो र गर्भवती भएर तिनले हनोकलाई जन्माइन्। हनोक भनेको परमेश्वरसँग जिउँदै गएको व्यक्ति चाहिँ होइन, यो अलग व्यक्ति हो। त्यसलाई हामी अङ्ग्रेजीमा इनोक पनि भन्छौँ। कैनले एउटा सहर बनाएर आफ्नो छोराकै नाउँमा त्यस सहरको नाउँ पनि हनोक राखे। हनोकबाट इरादको जन्म भयो, इरादबाट महुएलको जन्म भयो, महुएलबाट मतुसाइलको जन्म भयो, मतुसाइलबाट लेमेकको जन्म भयो। लेमेकले दुईवटा स्वास्नी ल्याए, एउटीको नाउँ आदा र अर्कीको नाम शिला थियो। आदाले याबललाई जन्माइन्। तिनी पालमा बस्नेहरू र पशु पाल्नेहरूका पुर्खा थिए। तिनको भाइको नाउँ युबल हो। तिनी चाहिँ वीणा र बाँसुरी बजाउनेहरू सबैका पुर्खा थिए। सिल्लाले तुबल कैनलाई जन्माइन्। तिनी सबै किसिमका काँसो र फलामका हतियारहरू बनाउँथे। अनि तुबल कैनको बहिनी नामा थिइन्। लेमेकले आफ्ना स्वास्नीहरूलाई भने, ए आदा र शिला, मेरो कुरा सुन। ए लेमेकका स्वास्नी हो, मैले भनेको कुरा ध्यान दिएर सुन। किनभने मलाई चोट लाउने मानिसलाई मैले मारेको छु। मलाई घाइते बनाउने जवान मानिसलाई यदि कैनको बदला 7 गुणा लिन्छ भने लेमेकको चाहिँ 77 गुणा लिनेछ। फेरि आफ्नी स्वास्नीसित आदमको श्वास भयो र तिनले एउटा छोरा जन्माइन् र तिनको नाउँ यसो भनेर राखे, सेत भनेर राखिन्, कैनले मारेको हाबिलको सट्टामा परमेश्वरले एउटा अर्को बालक मलाई दिनुभयो। सेतको पनि एउटा छोरो भयो र तिनको नाउँ एनोस राखियो। त्यस समयदेखि, अब ध्यान दिनुपर्ने कुरो चाहिँ, त्यस समयदेखि मानिसले परमप्रभुको नाउँको पुकारा गर्न सुरु गरे। आमेन। यो तल्लोको भागलाई चाहिँ हामीहरूले बढी महत्त्वपूर्ण लिन्छौँ। यहाँ के भन्छ? त्यस समयदेखि चाहिँ मानिसले परमप्रभुको नाउँको पुकारा गर्न सुरु गरे। आमेन। अनि यो चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू हो। त्यस समय भनेर भन्छ है, त्यस समयदेखि चाहिँ भनेको भनेपछि त्यो समयभन्दा माथिको समय कस्तो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। किनभने त्योभन्दा माथिको समय त एकदम डरलाग्दो अँध्यारो कालो समय रहेछ होइन। अनि त्यहाँदेखि चाहिँ यता मात्र त्यो सेतको छोरा एनोसको समयदेखि मात्र त परमेश्वरको चाहिँ पुकारा गरेको, परमेश्वरको आराधना गरेको, परमेश्वरको नाउँलाई खोज्न थालेको कुराहरू हामी यहाँनिर जान्दछौँ। अब मैले तपाईँहरूलाई भन्न खोजेको कुरो चाहिँ के हो भने यहाँनिर दुईटा व्यक्तिकोबाट सुरु हुन्छ। आदम र हब्बाको दुईटा सन्तान थिए पहिला, त्यो चाहिँ कहिन र हाबिल हो। अनि त्यस पछाडि त धेरै अरू पनि सन्तान त भए कहिन र के अरे आदम र हब्बाको, तर सुरुको कुरा चाहिँ बाइबलले वर्णन गरेको चाहिँ दुईटा दाजुभाइको कुराहरू गर्छ। अनि त्यो दुईटा दाजुभाइमा चाहिँ कहिन र हाबिल चाहिँ के थिए, एउटाले चाहिँ गोठालो काम गर्थ्यो, एउटाले किसानी काम गर्थ्यो। उनीहरू चाहिँ बाइबलमा हामीले हेर्ने हो भने पहिलो आराधकहरू भनेर हामी चिन्छौँ। कैन र हाबिललाई चाहिँ परमेश्वरको आराधना गर्ने पहिलो आराधकहरू हुन्, जसले परमेश्वरलाई महिमा गर्थे। अनि तिनीहरूमा पनि अब जुन चाहिँ परमेश्वरले चाहिँ आशिष दिनुभएको कुराहरू छ, जुन चाहिँ हाबिललाई पनि परमेश्वरले उत्तिकै आशिष दिनुभयो, कैनलाई पनि परमेश्वरले उत्तिकै आशिष दिनुभयो। अब उनीहरूले परमेश्वरले दिनुभएको आशिष बमोजिममा उनीहरूले पनि अब परमेश्वरलाई दिने समय आयो। बुझ्नुहोस् है, परमेश्वरले हाबिल र कैनलाई पनि आशिष गर्नुभयो। तिनीहरूको अन्नबाली, खेतबारी, तिनीहरूको भेडा बाख्रा सबै कुरोमा परमेश्वरको आशिषहरू प्रशस्त प्रशस्त मात्रामा थियो। अनि जब त्यहाँनिर उनीहरूले परमेश्वरबाट आशिषहरू पाइसकेपछि अब उनीहरूले पनि परमेश्वरलाई दिने जब समय आयो, तब उनीहरूले आफ्नो कामहरूबाट, आफ्नो कार्यबाट परमेश्वरलाई चाहिँ त्यहाँनिर के भनेको छ, दिनलाई आएको छ। त्यहाँनिर के भनेको छ, उनीहरूले परमेश्वरलाई पनि दिने कुराहरू चाहिँ दिन आएको छ, अफरिङहरू है, भेटी जुन चाहिँ उनीहरूको कामहरूबाट चाहिँ दिनलाई आएको छ। अनि त्यो दिने बेलामा चाहिँ है, दिने बेलामा चाहिँ अब परमेश्वरले के गर्नुभयो भन्दाखेरि हाबिलको चाहिँ परमप्रभुले एक्सेप्ट गर्नुभयो अथवा परमेश्वरले ग्रहण गर्नुभयो। कैनको भेटीलाई चाहिँ परमेश्वरले ग्रहण गर्नु भएन। अब यहाँनिर तपाईँ र मैले जान्नुपर्ने कुराहरू चाहिँ के हो त? वास्तवमा परमप्रभुले कैनको चाहिँ अनएक्सेप्ट अथवा त्यसलाई चाहिँ इन्कार गर्नुभयो, हाबिलको चाहिँ परमप्रभुले ग्रहण गर्नुभयो। अब फेरि यहाँ कतिचोटि हाम्रो सोचाइ कस्तो हुन्छ भने हाबिलले चाहिँ भेडाको पहिलो उसको त्यो पशु प्राणीबाट चाहिँ राम्रो बोसोहरू ल्याएर चाहिँ परमप्रभुलाई दिनुभयो, अनि त्यो चाहिँ परमप्रभुले एक्सेप्ट गर्नुभयो। कैन चाहिँ शाकाहारी जस्तो सागपातहरू उब्जनी गर्थ्यो, त्यहाँबाट अन्न पानीहरू ल्याएर दियो होला, अनि त्यही भएर परमेश्वरले इन्कार गर्नुभयो भन्ने हामीहरूलाई लाग्छ। तर त्यो होइन प्रियहरू, परमेश्वरले यो रिजनले चाहिँ कैनको भेटीलाई चाहिँ इन्कार गरेको होइन। इन्कार गर्नुको चाहिँ महत्त्वपूर्ण कुरोहरू के हो भने तपाईँ र मैले हिब्रूको पुस्तक नयाँ नियममा गएर हिब्रूको पुस्तकलाई हामीले अध्ययन गऱ्यौँ भने यहाँ चाहिँ भनेको छैन, फेरि किन चाहिँ हो भन्ने कुरो भनेको छैन। परमप्रभुले किन चाहिँ के अरे कैन र हाबिलको भेटीको चाहिँ भिन्नता निकाल्नु भयो, किन हाबिलको भेटीलाई एक्सेप्ट ग्रहण गर्नुभयो, कैनकोलाई किन गर्नु भएन भन्ने कुरो त भन्नु त भएन। तर अलिकति तल गएर चाहिँ परमप्रभुले के भन्नुभयो भने जब परमप्रभुले हाबिलको भेटी ग्रहण गरेपछि अब कैनलाई चाहिँ अब रिस उठ्यो क्या, अब ईर्ष्या आयो है, उसको हृदयमा ईर्ष्या आएको छ, अनि ऊ चाहिँ एकदमै रिसाएको छ। अनि परमप्रभुले के भन्छ त भन्दाखेरि तेरो मुख किन अँध्यारो छ, यदि तैँले जे ठिक छ त्यो गरिस् भने त तँ ग्रहणयोग्य हुन्छस् त भनेर परमप्रभुले भन्नुभयो। त्यहाँ अलिकति हामीलाई हिन्ट चाहिँ दिएको छ, अलिकति केही बाटो चाहिँ दिएको छ बुझ्नलाई है, कि कैनको भेटी किन ग्रहणयोग्य भएन भन्ने कुरोमा। तर तल गएर चाहिँ हिब्रूको पुस्तकलाई हामी पढ्छौँ भने चाहिँ हिब्रूको लेखकले हिब्रू 11 अध्यायको 4 चाहिँ यसो भन्छ, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेको छ। हालेलुया। अनि यहाँ तपाईँ र मैले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने नि, कैनले पनि दिएकै हो, हाबिलले पनि दिएकै हो। परमेश्वरको परिस्थितिमा जसले जस्तो काम गरेको छ त्यस्तैबाट दिनुपर्ने हो, तर उनीहरूले दिएका पनि हो। तर सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो? विश्वास, भरोसा। विश्वास र भरोसा, निसङ्कोच, शङ्काविहीन चाहिँ परमप्रभुलाई दिनुपर्ने कुराहरू हो।
किनभने यहाँनिर परमप्रभुले पनि कैनलाई के भन्छ भने तेरो चाल चाहिँ ठिक गरेको भए, तैँले जे ठिक छ त्यो कुरा चाहिँ गरेको भए तेरो भेटी पनि ग्रहणयोग्य हुने थियो भनेर परमप्रभुले 6 अध्यायमा, ए, के अरे 4 अध्यायको 6 पदमा भन्छ। यसको मतलब चाहिँ यहाँनिर हाम्रो हृदय चाहिँ परमप्रभुप्रति समर्पित अथवा परमेश्वरमा अडिएको हुनुपर्छ। हामीले परमेश्वरलाई दिने कुरोहरूमा चाहिँ नि निसङ्कोच, शङ्का बिना है, कुनै पनि डाउट बिना हामीहरूले एकदमै विश्वास त पूर्णताको साथ परमप्रभुलाई दिने कुरा चाहिँ दिनुपर्छ भन्ने कुरो हामीहरूलाई यहाँ बताउँछ। त्यहाँनिर हाबिलले सागसब्जी चढा, के कैनले सागसब्जी चढाएको कारणले गर्दा परमेश्वरले अह म सागसब्जी लिँदिनँ भन्नु खोज्नु भएको होइन। हाबिलले चाहिँ त्यहाँनिर भेडाको बोसो चढाएको गर्दा यस्तो राम्रो ताजा भेडाको बोसो ल्याएको रहेछस् भनेर परमप्रभुले स्याबास भनेर लिएको पनि होइन। तर हाबिलले चाहिँ परमेश्वरले दिनुभयो, यो परमेश्वरको हो, परमेश्वरबाट आएको, मसँग जे जति छ यो सबै परमप्रभुको नै हो भन्ने विश्वासको साथ चाहिँ हाबिलले परमप्रभुलाई चढाए अनि परमप्रभुले प्रसन्न भएर ग्रहण गर्नुभयो भन्छ। हालेलुया। अनि कैनले चाहिँ के गर्थे? कैनले चाहिँ यी सबै मेरो हो जस्तो, मैले गर्दा मेरो सम्पत्ति, मेरो अधीनतामा, मेरो भन्ने कुरो चाहिँ एउटा के छ, एउटा अहमपना, एउटा लालच को कारणले गर्दाखेरि चाहिँ उसको भेटी चाहिँ परमप्रभुमा ग्रहण योग्य तुल्याएको छैन। उसमा के थियो? शङ्का उत्पन्न भएको छ। अनि यहाँ दिने कुरा मैले गर्दै गर्दाखेरि चाहिँ आज के हुन्छ भन्दाखेरि मैले तपाईँलाई दशांशको बारेमा भन्न खोजेको होइन। तपाईँहरूलाई मैले दशांश मण्डलीमा लाउनु पर्छ लाउनु पर्दैन भन्ने कुरो होइन। यो तपाईँको आफ्नो स्वइच्छाको कुराहरू हो। यहाँनिर त यो चाहिँ के हो, तपाईँले मण्डलीमा दशांश लाउनै पर्छ भनेर मैले भन्ने कुरो होइन। अनि तपाईँले चाहिँ दशांश किन लाउनु भएन भनेर सोध्ने कुरो पनि मेरो कुरो होइन। यो लाउनुहोस् या नलाउनुहोस्, यो तपाईँको आफ्नो इच्छाको कुराहरू हो। तर मैले चाहिँ मेरो व्यक्तिगत कुरा गर्नु पर्दाखेरि चाहिँ मैले चाहिँ परमप्रभुलाई दिनुपर्छ भन्ने म चाहिँ ठान्दछु। मेरो आफ्नो व्यक्तिगत, यो चाहिँ मैले मेरो व्यक्तिगत चाहिँ तपाईँहरूलाई भन्दैछु। यसमा तपाईँहरू सहमति हुनुपर्छ भन्ने कुराहरू चाहिँ होइन। फेरि किन भन्दाखेरि चाहिँ यो जति पनि मसँग भएका कुराहरू छन्, मसँग भएका गाडीहरू, मसँग भएको ब्याङ्क ब्यालेन्सहरू, मेरा घरहरू चाहिँ के हो? परमेश्वरको नै हो। हालेलुया। किनभने हामी मर्दाखेरि हाम्रो ब्याङ्क ब्यालेन्सको एकाउन्ट नम्बर लिएर हामी स्वर्ग जाँदैनौँ। हामी मर्दाखेरि घरको इँटाहरू बोकेर स्वर्ग जाँदैनौँ, अथवा हामी मर्दाखेरि चाहिँ गाडीको चाबी लिएर जाँदैनौँ। हामीले यहीँ छोडिराखेर जानुपर्छ। हामी चाहिँ के हो? त्यसको रखवाला, पहरेदार मात्र हो, चौकीदार मात्र हो। तर त्यसको साँचो मालिक चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि परमेश्वरको वचनले चाहिँ के भन्छ भने सबै कुरो परमप्रभुबाट आएको हो, परमप्रभुलाई दिनुपर्छ भनेर परमेश्वरको वचनले सिकाउँछ। अनि हाबिलले पनि त्यही काम गरेको हामी यहाँ देख्दछौँ। अनि अर्को कुरो चाहिँ के हो भने परमप्रभुले भन्नुहुन्छ, जसले परमप्रभुलाई पूर्णतामा भरोसाको साथ दिनुहुन्छ, परमप्रभुले पनि तिनीहरूलाई त्यही प्रकारले नै त्यही नापले दिनुहुन्छ भनेर परमेश्वरको वचनमा धेरैचोटि भनेको हामी सुन्दछौँ। हालेलुया। मलाई अचम्म लाग्छ, म यो नेपाली दोकानमा आजभन्दा 2 महिना अगाडि, हामीलाई थाहा छ दर्शन नमस्ते भन्ने नेपाली दोकान, अनि म त्यहाँ गएको थिएँ। अनि एकजना विश्वासी नै हुनुहुन्छ उहाँ पनि, उहाँले अनि सोध्नुभयो यसरी, पास्टर बाबु भनेर सोध्नुभयो। अनि हजुर भन्नुहोस् भने, तपाईँ कति घन्टा काम गर्नुहुन्छ? अनि मैले भने म 30 घन्टा काम गर्छु। अनि उहाँले चाहिँ मलाई सोच्दछ मसँग प्रशस्त मात्रामा पैसा छ भनेर सोच्दो रहेछ। अनि म चाहिँ धनी व्यक्ति जस्तो गरेर उहाँले सोचिराख्नु भएको छ। तपाईँ काममा पनि गएको म देख्दिनँ, त्यति धेरै काम पनि गर्नुहुन्न, तर तपाईँले यो सबै कुराहरू चाहिँ कसरी पुर्याउनुहुन्छ, तपाईँको आय स्रोत चाहिँ के हो भन्न मिल्छ भनेर उहाँले सोध्नुभयो। अनि म एकदम खुसी भएँ, म खुसी भएर गदगदै भएर मैले भने, प्रभु यसै दिनको लागि मैले मेरो खाँचो अपूर्णताबाट पनि तपाईँलाई मैले दिइरहेको थिएँ। र आज मानिसहरूले चाहिँ मलाई के सोच्दो रहेछ, प्रशस्त प्रशस्त भएको व्यक्ति सोच्दो रहेछ। तपाईँले मलाई त्यस्तो व्यक्ति बनाउनु भयो, हालेलुया भनेर मैले उहाँलाई धन्यवाद दिएँ। आमेन। किनभने म साँच्चै नै एउटा मान्छेलाई छक्कै पर्ने कुराहरू हो। म 30 आवर्स पर विक काम गर्छु, 30 घन्टा मात्र म के गर्छु, हप्ताको निम्ति काम गर्छु। अनि मेरो श्रीमतीले काम गर्दिनन्, किनभने मेरो 3टा बच्चा छ।
अनि हाम्रो मण्डली परिवारलाई थाहा छ कि म किन काम गर्न सकिरहेको छुइनँ। मैले काम गर्न नचाहेर होइन, फेरि त्यो अल्छीपनाले चाहिँ होइन, तर वास्तवमा मेरो घरभित्र पसेर हेर्ने हो भने, मेरो घरको अवस्थालाई हेर्ने हो भने मेरो छोरा चाहिँ के छ, एउटा अटिस्टिक, एउटा अटिजम डिसअर्डर स्पेक्ट्रम भएको एउटा बच्चा हो। उसको चाहिँ ब्रेन अथवा डेभलपमेन्ट चाहिँ डिले छ। अनि उसलाई कुन कुरोले खतरा हुन्छ, कुन कुरो राम्रो, कुन कुरो नराम्रो भन्ने कुरो उसलाई केही पनि थाहा हुँदैन। जति बेला पनि उसले जे पनि गर्न सक्छ। त्यसले गर्दा उसको गाइडको निम्ति चाहिँ हामी श्रीमान श्रीमतीले पर्याप्त काम गर्न सक्दैनौँ। अनि हामी चाहिँ 30 घन्टा मात्र काम गरेर उसलाई बढी टाइम दिइरहेको हुन्छौँ। कतिचोटि हाम्रो बालबच्चाको कारणले गर्दा हामी डिप्रेसनमा हामी प्यारेन्ट्सहरू गएका पनि थियौँ, तर त्यो कुराबाट हामीलाई परमेश्वरले निकाल्नुभयो। तर त्यस्तो अवस्थाबाट पनि जब जब जुन जुन हप्ता म काम गर्छु नि, म कहिले पनि परमेश्वरलाई दिन मैले छुटाइनँ। हालेलुया। मैले परमेश्वरलाई दिन छुटाइनँ। मैले $20 भए पनि दिएको थिएँ, $30 भए पनि दिएँ, $40 भए पनि दिएँ। अनि परमप्रभुले त्यसको बावजुद पनि मेरो खाँचो र आवश्यकता, मेरो ब्याङ्क ब्यालेन्समा चाहिँ के हो भएको छ, ओभरड्राफ्ट हुँदा पनि मैले परमप्रभुलाई दिँदाखेरि चाहिँ परमप्रभुले मलाई पनि विभिन्न ठाउँहरूबाट ढोकाहरू खोलेर मेरो खाँचोहरू पुरा गरेर मानिसहरूको माझमा चाहिँ मलाई धनी जस्तो तुल्याउनु भयो। हालेलुया। आज मान्छेले मलाई प्रशस्त भएको व्यक्तिहरू सोच्छ, अनि त्यो चाहिँ प्रभुले मलाई त्यो एउटा पात्र बनाउनु भएको छ। त्यो चाहिँ किन? किनभने मैले मेरो प्रभुलाई विश्वास गरेँ, मैले मेरो प्रभुलाई भरोसा गरेँ। जे जति पनि छ मसँग भएको यी सबै मेरो प्रभुको हो, मेरो प्रभुद्वारा आएको, मेरो केही पनि होइन। मेरो भने यहाँ केही पनि छैन। कतिचोटि मान्छेले मेरो भन्छ, मेरो गाडी, मेरो घर। म भन्छु मेरो होइन, परम प्रभुको हो। जब हामी परम प्रभुको भन्छ तब हाम्रो हृदयको ढोकाहरू खोलिन्छ अनि हाम्रो दिने हातहरू बढ्दछ। कतिचोटि मान्छेले दिने कुरोमा चाहिँ के गर्छ भने शङ्का गर्छ, कैनले जस्तै। कतिचोटि दिने कुरोमा मान्छेले के गर्छ, शङ्का गर्छ, कैनले जस्तै। मण्डलीमा भेटी लगायो भने त पास्टरले खान्छ होला भन्छ, मण्डलीमा भेटी लगायो भने त पास्टरले खान्छ होला, मण्डलीमा भेटी लगायो भने त है पास्टरको फ्यामिलीले सक्छ होला जस्तो सोच्छ। त्यो चाहिँ के हो, जसको हृदय चाहिँ कैनको जस्तो चालमा चलेको छ त्यो व्यक्तिहरूले त्यस्तो सोच्छ। तर हाबिलको जस्तो सोचहरू भयो भने चाहिँ नि परमप्रभुले नै सबै कुराहरू गर्नुहुन्छ भनेर सोच्छौँ भने चाहिँ अनि उनीहरूले खुल्ला हृदयद्वारा परमप्रभुलाई छर्छ, दिन्छ, अनि उसले पनि समयमा बटुल्छ। हालेलुया। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ हामीले सिक्ने कुरा चाहिँ के हो भने नि, कैनले अनज्ञाता हृदयले एकदमै शङ्काको साथ, एकदमै अनादरको साथ, अनि उसले चाहिँ मेरो हो, मैले के अरे त्यो माटोको डल्ला फुटाएँ, मैले बिउ छरेँ अनि मात्र त्यो पलायो भने जस्तो गरेर उसले दियो। परमप्रभुले त्यो बिउमा जीवन नहालेको भए त्यहाँबाट त्यो मुना पलाउँछ? पलाउँदैन। छरेको बिउमा परमप्रभुले जीवन नदिएको भए त्यहाँबाट मुना पलाउँदैन, मुना नपलाएको भए बाला आउँदैन प्रियहरू। अनि त्यो फलाउने र उमार्ने परमेश्वर हुनुहुन्छ। अनि तर हाबिलले चाहिँ यो परमप्रभुले दिनुभयो, परमप्रभुको भनेर सबैभन्दा बेस्ट पोर्सन चाहिँ परमप्रभुलाई दिएको छ। हालेलुया। अनि यी दुई भिन्नतामा अब हामी हेरौँ, तल गएर तपाईँ र मैले हेर्ने भने जब परमप्रभुले कैनको भेटीलाई इन्कार गर्नुभयो, कैनले अब हृदयमा षड्यन्त्र रच्न थाल्यो। प्रियहरू, जब एउटा भाइले पनि दियो, अर्को दाइले पनि दियो, भाइको ग्रहण भयो, दाइको चाहिँ के अरे रिजेक्ट भएको छ, इन्कार भएको छ। जब त्यसमा चाहिँ दाजु चाहिँ आरिसले अब के गरेको छ, हृदयभित्र षड्यन्त्र बनाउन थाल्यो। मान्छेको हृदय यति धेरै घिनलाग्दोले अब भरिन थाल्यो कि अब यसलाई मैले कहिले गिराउने, यसलाई मैले कहिले लडाउने, यसलाई मैले कहिले उछिन्ने, त्यो प्रकारको एउटा पाप चाहिँ अब कैनको हृदयमा जन्म भयो। त्यसको प्रतिफल के भयो हेर्नुहोस् त, एउटै मुटु कलेजो गरेर जन्मिएको दाजुभाइ होइन र, एउटै आमाले जन्म दिएको दाजुभाइ, अब त्यहाँनिर भिन्नता आउनु थाल्यो। पापले यसरी छुट्याउँछ है, पापले यसरी फ्र्याक्सन ल्याउँछ हाम्रै परिवारभित्र, चाहे एउटै कोखमा जन्मेको दाजुभाइ आमा बाउ किन नहोस्, पापले चाहिँ के ल्याउँछ, अब त्यहाँनिर भिन्नता ल्याउँछ। अब कैन र हाबिलको माझमा भिन्नता ल्यायो, किनभने कैनको हृदयमा पाप बास बस्न थाल्यो। यसकोले चाहिँ राम्रो गर्यो, मलाई चाहिँ नराम्रो देखायो, अब पक्लास भनेर भाइलाई फकायो, छल्यो, भाइ घुम्न जाउँ खेतबारीमा, अनि खेतबारीमा लग्यो, पछाडि भाइलाई ढुङ्गाले हानेर लरक्कै माऱ्यो भन्छ। यो चाहिँ बाइबलमा मानिसको मृत्यु अथवा के अरे हत्या चाहिँ पहिलोचोटि भएको थियो। बाइबलमा चाहिँ एउटा इनोसेन्ट मानिसको अथवा कुनै पनि मानिसको चाहिँ हत्या गरेको पहिलो रेकर्ड हो बाइबलमा यो कुरोहरू बताउँदछ। अनि उसले आफ्नो आफ्नै भाइको माया हुँदैन र भाइको माया हुन्छ, आफ्नो एउटै मुटु कलेजो गरेर जन्मेको आफ्नै भाइ। तर कैनले पापको बहसमा परेर, कैन चाहिँ द्याब्लसको बाटोमा हिँडेर, कैन चाहिँ लुसिफरको बाटोलाई अँगालेको कारणले गर्दाखेरि अब आफ्नो भाइलाई पनि उसले चिनेन, आफ्नो भाइलाई ढुङ्गाले हानेर मार्यो, किनभने उसले भाइलाई उछिन्ने विचार गर्यो। तर परमप्रभुले त्यो कुरा थाहा पाउनुभयो। अनि परमप्रभुले जब कैनलाई सोध्नुभयो नि, कैन अझ उल्टो झर्किन्छ, मलाई के थाहा, मेरो भाइको म गोठालो हुँ र? परमप्रभुले देख्नुहुन्न र? परमप्रभुले सबै देख्नुहुन्छ हाम्रो कामहरू। अनि परमप्रभुले भन्छ, कैन तैँले यो के गरिस्, तैँले यो के गरिस्, तैँले आफ्नो भाइकै मृत्यु गरिस्, तैँले आफ्नै भाइको तैँले खुन गरिस्। अनि परमप्रभुले चाहिँ अनि कैनलाई अब त्यहाँनिर अझ सतावटहरू दिएको छ, अझ दण्डहरू दिएको छ। अनि कैनले त्यहाँनिर अझ रिसले भन्छ, अब मानिसले मलाई चाहिँ मार्ने भयो, मानिसले मलाई जे भेट्यो तिनीहरूले लखेट्ने भयो भनेर कैन अझ उल्टो पश्चाताप गर्नुको साटो के गर्छ, आफ्नो बचाउको काम गर्न थाल्छ। हेर्नुहोस् त, परमेश्वरको अगाडि कैनले पश्चाताप गर्नुको साटो, प्रभु मैले गल्ती गरेछु, मैले थाहा पाइनँ, मलाई माफ गर्नुहोस् भन्नुको साटो त के गर्छ, उसको बचावटको कुराहरू गर्न थाल्छ। अनि ऊ चाहिँ अनि तपाईँ र मैले हेर्ने हो भने तल गएर 15 पदमा चाहिँ परमेश्वरको उपस्थितिबाट भागेर जान्छ। प्रियहरू, कैन परमेश्वरको उपस्थितिबाट भागेर जान्छ। अनि परमेश्वरको उपस्थितिबाट भाग्ने व्यक्तिको जीवन कस्तो हुन्छ, तिनीहरूको सन्तान सन्नतिहरू कस्तो हुन्छ प्रियहरू? अब तपाईँ र मैले बुझ्नुपर्छ, जब परमेश्वरको उपस्थितिबाट कैन भागेर गयो, जब परमेश्वरलाई उसले छोडेर गयो, अनि उसले आफ्नै बचाउको निम्ति एउटा सहर बनायो भन्छ। मान्छेले आफ्नो संरक्षण आफै गर्न चाह्यो कि परमेश्वरमा भरोसा गर्न छोड्यो, परमेश्वरमा आशा राख्न छाड्यो, परमप्रभुले होइन, अब मेरो बचाउ चाहिँ म आफै गर्छु भनेर उसले सोच्न थाल्यो। अनि उसले के गर्न थाल्यो, ठुला ठुला किल्ला भएका पहराहरू बनाउन थाल्यो भन्छ। अनि उसकोबाट भएको सन्तानहरू चाहिँ कस्तो छ, खालि बदला लिने, अनि त्यहाँदेखि मान्छेलाई मार्नको निम्ति बनाएको हतियारहरू बनाउने, त्यसको आविष्कारहरू मात्रै बने प्रियहरू। त्यहाँनिर हामीले हेर्ने हो भने के भन्छ, कैनको त 7पल्ट मात्रै बदला लियो अरे, अब तल गएर चाहिँ अर्को व्यक्तिको चाहिँ लिने चाहिँ के हो अरे, यहाँ लेमेकको बदला लिनेलाई चाहिँ 77 गुणा बदला लिन्छ अरे। हेर्नुहोस् न, कैनको चाहिँ सातपल्ट अरे, अनि तल गएर चाहिँ लेमेकको चाहिँ बदला लिनेलाई चाहिँ 77पल्ट बदला लिन्छ भनेर भन्न थाल्यो। अब हेर्नुहोस् त, यस्तो व्यक्ति विश्वासीहरूले बदला लिनुहुन्छ? हुँदैन। परमेश्वरको जन छोराछोरीले बदला लिनु हुँदैन, बदलाको भावना बोक्नु हुँदैन। येशू ख्रीष्टले के भन्नुभयो, जे कुराहरू त्यसलाई बिर्सिदेऊ, क्षमा गरिदेऊ भनेर भन्छ। क्षमा गर्ने कुराहरूलाई हामीलाई सिकाउँछ। तर यहाँ त कैन परमेश्वरको उपस्थितिबाट भागे पछाडि कैनको सन्तानहरूले चाहिँ बदला लिने, मान्छेलाई हत्या गर्नको निम्ति त्यो हतियार बनाउने त्यस्तो आविष्कारहरू भएर निस्कियो। उनीहरूले परमेश्वरलाई बिर्से, उनीहरूले परमेश्वरलाई छोडिदिए, अनि उनीहरू परमेश्वरदेखि भागेको कुराहरू तपाईँ र मैले यहाँ थाहा पाउँदछौँ। अनि तल गएर हेऱ्यौँ भने चाहिँ, तल गएर तपाईँ र मैले हेर्ने हो भने चाहिँ तल गएर आदम र हब्बाको फेरि अर्को सन्तान भएको छ, जसको नाम चाहिँ सेथ राखिएको छ। अनि सेथको सन्तान चाहिँ एनोस भन्छ। अनि एनोसको पालोदेखि मात्र मानिसहरूले परमप्रभुको पुकारा गर्न सुरु गरे। हालेलुया। अब यहाँ सुन्नुहोस् न, तपाईँ र हामी परमेश्वरको उपस्थितिबाट भाग्यौँ भने कस्तो हुँदो रहेछ है। जब जब हामी परमेश्वरको उपस्थितिदेखि भाग्छौँ नि, अनि हाम्रो पछाडि आउने सन्तान सन्नतिहरू कस्तो बाटो हिँड्दो रहेछ भन्ने कुरो पनि एउटा हामीलाई सिकाउँछ क्या यहाँबाट। तपाईँ र मैले अहिले टिकटकमा देखेको एकदमै डरलाग्दो दर्दनाक घटना पनि सुनिरहेका छौँ नि, श्रीमानले श्रीमती मारेको, पुलिसले भेट्दै नभेटेको, यी सबै कुराहरू के हो? एउटा लोभ र लालच, अनाज्ञाकारी हृदय, अविश्वसनीय हृदय, रिस, राग र क्रोध अनि बदलाको भावनाले यो कुरो जन्माएको हो नि, होइन? त्यही कुराले यो सम्म घटनाहरू घटेको छ। भनेपछि यो कुरोले के गर्छ? पापको जन्म दिन्छ। हत्या, हिंसा, झै झगडा गर्ने त्यो कुराहरू चाहिँ जन्माउँछ। तर कैनको जस्तो हृदयले चाहिँ त्यो कुराहरू जन्माउँछ भने हाबिलको जस्तो हृदयले चाहिँ परमेश्वरमा भरोसा गर्ने हृदयहरू उत्पन्न गर्छ। हालेलुया। प्रियहरू, सेतको छोरा एनोसको जस्तो हृदय चाहिँ आज हाम्रो भावी सन्तानहरूमा, हाम्रो मण्डलीहरूमा हुन अति आवश्यक छ।
त्योभन्दा अगाडि मान्छेले के गरे? मान्छेले न परमेश्वरमा भरोसा गर्थे, न परमेश्वरमा पुकारा गर्थे। परमप्रभुको साटो उनीहरूले आफूमै भरोसा गर्यो। जे कुरा थियो यो मेरै हो, मेरै हो, मेरै हो मात्र भने। तर मानिसले यो परमप्रभुबाट आएको, परमप्रभुले दिनुभएको, यो परमप्रभुको भन्न छाडिसकेको थियो। उनीहरूले जति कमाउँथे, उनीहरूले जति कुराहरू बनाउँथे, जति कुराहरू उनीहरूले आफ्नो लागि गर्थे, उनीहरूले के भन्थे? यो सबै मेरो हो भन्थे। तर मान्छेले के गरे? छोडे, परमप्रभुको हो, परमप्रभुले दिनुभएको भन्न छाडे। अनि त्यस्तो चाहिँ के भएर हुँदो रहेछ भन्दाखेरि जसको हृदय परमेश्वरभन्दा बाहिर छ प्रियहरू। त्यसले गर्दा आज म के भन्न चाहन्छु भने यो दिने कुरो हामीले गऱ्यौँ अथवा हाम्रो सन्नतिहरू कुन बाटोमा हिँडाउने भन्ने कुराहरू गऱ्यौँ भने हामीहरूलाई कहिलेकाहीँ वचन तिखो लाग्छ। वचन तिखो भनेको एकदम पिरो, चटक्कै मन छुने जस्तो लाग्छ, तर यही नै साँचो सत्य कुराहरू हो कि आज मानिसहरूसँग जति जे छन् त्यो सबै मानिसले मेरो भन्नेको कारणले गर्दा आज मानिसहरूले परमेश्वरलाई मुठीहरू खोल्न सकिरहेको छैन। मुठीको मतलब चाहिँ धन सम्पत्ति मात्रै खोल्ने भन्ने कुरो होइन प्रियहरू, हृदय पनि खोल्न सकिरहेको छैन। जबसम्म हाम्रो हृदय परमप्रभुमा खोलिन सक्दैन तबसम्म हाम्रो मुठीहरू खोलिँदैन। हामीसँग दिन सक्ने प्रशस्त धन सम्पत्ति भए तापनि, हाम्रो ब्याङ्क ब्यालेन्समा $100,000 भए तापनि, हाम्रो ब्याङ्कमा चाहिँ मिलियन डलर भए तापनि, तर तपाईँ र मेरो हृदय चाहिँ परमेश्वरमा अडिएको छैन भने नि एक सेन्टको लागि पनि खोलिँदैन है। तर म भन्न चाहन्छु, मैले अघि पनि भने, मान्छेले मलाई धनी जस्तो ठान्छ एकदमै। अहिले मान्छेलाई बाहिर गएर सोध्यो भने पास्टर बालको ब्याङ्कमा पक्कै पनि 50-60 हजार चाहिँ डलर चाहिँ होला भन्छ। तर मैले अहिले गएर यहाँ खोलेर हेर्ने भने एउटामा $79, अर्कोमा खोलेर हेर्ने भने $800, जो चाहिँ अब मेरो के हो, 5 तारिक घर भाडा चाहिँ 1100 तिर्नुपर्छ। अब कति पुगेको छैन, 300 अझै पुगिरहेको छैन। तर पनि मलाई मतलब छैन, त्यो परमप्रभुको हो, परमप्रभुलाई नै हामीले सुम्पिनुपर्छ। अनि जब हामी यो सोच्छौँ, परमप्रभुले तपाईँ र मलाई नि लाज र शरममा पार्नुहुन्न क्या, किनभने परमप्रभुले कतै न कतैबाट उहाँले कुनै न कुनै कुराहरू गर्नुहुन्छ। यसो भन्दै गर्दाखेरि फेरि लोभको कुरा मैले तपाईँलाई देखाएको होइन, तपाईँलाई मैले लालचको कुराहरू देखाएको होइन। यहाँ भिडियोमा अब भरे म अपलोड गर्छु यो वचन, अनि मान्छेले देख्दाखेरि भन्ला ओहो त्यहाँनिर लोभ लालचको कुरोहरू भनेर भनिरहेको हुन्छ, कतिले भन्छ होला। तर यो कुरो जबसम्म तपाईँ आफैले चाहिँ महसुस गर्नुहुन्न तबसम्म तपाईँले विश्वास गर्नुहुन्न। किनभने यो कुरो मैले महसुस गरेको छु अनि मैले विश्वास गरेको छु अनि मेरो विश्वासको पक्षबाट बोलिरहेको छु। त्यसले गर्दा हामीले पल्लो मण्डलीमा कति भेटी छ, वल्लो मण्डलीमा कति छ भन्नुको साटो चाहिँ हाम्रो मण्डलीलाई कसरी दह्रो बनाउने भन्ने सोच्नु चाहिँ ठुलो कुराहरू हो। अनि मण्डलीलाई चाहिँ मजबुत बनाउनु चाहिँ जसले परमप्रभुमा आफ्नो हृदय राखेको छ, जसले परमप्रभुलाई निसङ्कोच दिन्छ, ती व्यक्तिले मात्र गर्न सक्छ। नत्र भने त हाम्रो कैनको जस्तो चालमा छौँ भने हामीले धेरै प्रश्न गर्छौँ, त्यसको सल्युसन खोज्दैनौँ है। हामीले धेरै प्रश्न मात्रै गर्छौँ, हामीले फल्नाको यताको त्यताको कुरा मात्र गर्छौँ, तर आफ्नै मण्डलीको हितको लागि सोच्दैनौँ। अनि आफ्नै मण्डलीको हितको लागि जब किन हामी सोच्दैनौँ भने किनभने हामीले परमेश्वरको मण्डलीलाई हाम्रो घर जस्तो ठानिरहेको हुँदैनौँ। जब हाम्रो घर जस्तो ठान्दैनौँ तब अर्का घरको त के मतलब होइन, अर्का घरको जेसुकै होस् भनेर हामीले छोड्छौँ। अनि छोडेपछि त्यो घर लथालिङ्ग हुन्छ। तर जब हामी हाम्रो घर भनेर हामी प्रेम गर्छौँ, माया गर्छौँ, अनि मात्र त्यो घरको सुसज्जितहरू हुन्छ, मर्मतहरू हुन्छ, अनि त्यो घर चाहिँ स्ट्रङ बन्दछ। त्यसले गर्दाखेरि प्रियहरू, हामीले बुझ्नुपर्ने कुराहरू यो हो। म फेरि पनि भन्छु, मैले यहाँ दशांशको कुरा गरिरहेको होइन, हामीले परमेश्वरलाई दिने हृदयको कुरा पनि गरिरहेको छु म है। अनि जब हृदय हामी परमेश्वरलाई दिन्छौँ तब मात्र हामीले हाम्रो सबै कुरोहरू भएभरको आर्थिकपनाहरू, संसारका भौतिक कुराहरू पनि परमेश्वरलाई दिन सक्छौँ। तर हामी हाम्रो हृदय नै दिन सक्दैनौँ भने जतिसुकै हामी आत्मिक बने तापनि हामी केही दिन सक्दैनौँ। अनि आत्मिकपनको मैले अस्ति पनि एउटा वचनमा भनेको थिएँ, मैले यहीँ बसेर वचन बोलेको हुनुपर्छ। आत्मिकपन नाप्ने कुनै पनि यन्त्र छैन। अन्य भाषा बोल्दैमा, बिरामीलाई निको पार्दैमा त्यो आत्मिकको उचाइ नाप्ने यन्त्र होइन। आत्मिकपनको म कति आत्मिकी छु, म परमेश्वरमा कति धेरै गइरहेको छु भन्ने कुरो चाहिँ त्यो कुरोले नाप्दछ। म कति धेरै आज्ञाकारी परमेश्वरमा छु भन्ने कुराले मात्र, मेरो चरित्र कस्तो छ भन्ने कुराले मात्र मेरो आत्मिकीपनलाई नाप्छ। मेरो सबैभन्दा बहुमूल्य, मैले सबैभन्दा मन पराएको, मेरो सबैभन्दा महत्त्वपूर्ण कुराहरू जब म परमेश्वरलाई दिन सक्छु त्यसले मात्र म परमेश्वरमा आत्मिक जीवन जिएको छु भन्ने कुरोको प्रमाण दिन्छ। अब कैन पनि त पहिला परमेश्वरले के अरे सृष्टि गरेको अब्राहम, के अरे सरी, आदमको पहिलो सन्तान थियो नि त। अब उसले पनि कति दुःख र कष्ट गरेर परमप्रभुलाई दिएकै हो नि त। तर हेर्नुहोस् त, अब त्यसमा र अब अब्राहममा हेरौँ न, अब्राहमको पनि एउटै मात्र छोरा इसाक जो बुढेसकालमा दिनुभएको हो नि, होइन? सबैभन्दा महत्त्वपूर्ण कुरो, उसले सबैभन्दा बढी आफूलाई भन्दा बढी प्रेम गरेको छोरा चाहिँ को हो? इसाक हो। अनि त्यो पनि उसले परमप्रभुलाई दिन तत्पर भयो र उसले मोरियाको पहाडमा आफ्नो छोरालाई बलिदान दिन लाँदै गरेको हामी त्यहाँनिर देख्दछौँ। अनि त्यो चाहिँ एउटा आत्मिकपन, परमेश्वरमा आज्ञाकारिताको कुराहरू देखाउँछ है। जबसम्म उसले त्यो कुराहरू दिन, किनभने उसको हृदय परमेश्वरमा नअडिएको भए नि, किनभने उसले भन्थ्यो होला मेरो श्रीमान र मेरो श्रीमती र मेरो बाटो बनिएको बच्चा हो, कहाँ म दिन्छु भन्थ्यो होला। तर साराको गर्भ परमेश्वरले नखोलेको भए त्यहाँनिर बच्चा बस्थ्यो? बस्थेन। त्यो परमप्रभुको परमेश्वरबाट आयो, परमेश्वरले नै लानुहुन्छ, यो परमेश्वरको नै हो। हालेलुया। यो हृदय तपाईँ र ममा हुनुपर्छ। अनि यो हृदय चाहिँ हाबिलमा थियो, यो हृदय चाहिँ एनोसमा थियो, अनि यो हृदय तपाईँ र ममा हुनुपर्छ। तर कैनले भन्छ यो सबै मेरो हो, मैले गर्दा। त्यसले चाहिँ हामीमा अहमपना, घमण्डको जन्म दिन्छ। त्यसले चाहिँ रिस, लास, के अरे रिस, लालच, अनि त्यहाँतिर बदलाको भावनाहरू उत्पन्न गर्छ। त्यसले चाहिँ हामीलाई के गर्छ? पापमा डोर्याउँछ। त्यसले गर्दा यी पापमय स्वभावहरू छोडेर परमेश्वरको पूर्णतामा हामी अघि बढौँ। यसको मतलब चाहिँ हामीले हाम्रो धन सम्पत्तिहरूबाट मात्र होइन, हाम्रो हृदयहरूबाट पनि परमेश्वरको महिमा गरौँ। हाम्रो परमेश्वरको महिमा चाहिँ हाम्रो हृदयहरूबाट मात्र होइन, हामीसँग भएको बहुमूल्य कुराहरूबाट पनि गरौँ। किनभने परमप्रभुले नै दिनुभयो, परमप्रभुबाट नै आउँछ, परमप्रभुले नै सबै कुरामा आशिष दिनुहुन्छ। आज जुन आशिष ममा परेको छ, म भन्न सक्छु, म हृदय खोलेर भन्न सक्छु, परमेश्वरको आशिष मेरो घरमा प्रशस्त छ, प्रशस्त छ है। मेरो खाँचोहरूमा पनि परमप्रभुले भरिपूर्ण पार्नुहुन्छ। मेरो खाँचोहरूमा म परमप्रभुलाई दिन सक्छु, अनि उहाँले पनि मलाई मेरो परिस्थितिलाई हेरेर दिनुहुन्छ। हालेलुया। आजको वचन यही राख्न चाहन्छु। यहाँ सबैलाई फेरि पनि जय मसीह।